टिकट दिनुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद होइन। अब उहाँहरूको सरसहयोगले गर्दाखेरि नै यो अभियान होइन यसरी चाहिँ अब।
सुनिरा
र आज फेरि म यहाँ घन्टाघरको हाम्रो टिकट काउन्टरमा आइसकेको छु। दर्शक महानुभावहरू, भानुचोकमा रहेको टिकट घन्टाघरमा छौँ।
धरान
यहाँ चाहिँ हाम्रो दिदीहरू टिकटको लागि लेख्दै हुनुहुन्छ। के छ दिदी आज यहाँ स्पेसल?
98 फोन नम्बर एकैछिन है ल, म
फोन नम्बर त्यही हो, सेम
ल ल ल, ओके ओके, ल म
लेखिसक्छु ल।
त्यही हो फोन नम्बर।
तपाईँलाई डिस्टर्ब गर्दिनँ। र उहाँले सोध्दै हुनुहुन्छ।
98 420 81 731 5500 भनेपछि
र अहिले चाहिँ म फाइनल्ली धरान घन्टाघरको यो भानुचोकमा आइपुगेको छु। तपाईँले भानुचोकको यो सुन्दर दृश्य देख्न सक्नुहुनेछ। अत्यन्तै सफा, नेपालको झन्डा फरफर फरफर गरेर हल्लिरहेको छ यहाँ भने। यहाँ स्ट्यान्ड, यहाँदेखि उँभो चाहिँ हाम्रो धरान धनकुटा जाने बाटो रहेको छ। यो चाहिँ हाम्रो धरान बजार रहेको छ भने माथि तपाईँले देख्दै हुनुहुन्छ यो माथि सुम्निमा
1 2 4 5 6 7 8 9 10 11 11।
पारुहाङको बोर्ड हामीले यहाँ देख्न सक्छौँ भने। अब भने चाहिँ म यहाँ काउन्टरमा आइसकेको छु।
हजुर आउनुहोस् आउनुहोस् ल।
के हुँदैछ दिदी यहाँ अलिकति भनिदिनुहोस् न।
दिदी मजाले हुँदैछ, दिदीसँग दिदी भन्दैछु है मैले पनि है भाइ।
ओहो, अहिलेसम्म हुँदैछ होइन? उहाँको हातमा पनि, दुवैजनाको हातमा चाहिँ पैसा देखिरहेको छु म।
हजुर यो खेमबाट नै आएको है।
हजुर हजुर,
तुलसी राई हुनुहुन्छ धरान 8बाट 5500। अनि सुनिरा राई धरान 8बाट हुनुहुन्छ, उहाँले नि 5500।
5500 डोनेसन टिकट भनौँ न यो हो।
हजुर अहिले भर्खर हजुर डोनेसन टिकट यो भाइले लिएर आउनु भएको छ र यो भाइलाई नै म फिर्ता दिन्छु र भाइले राजेश राईलाई दिन्छ।
हजुर हजुर, ए ल,
ए हो र,
हजुर त्यो त्यसरी हुन्छ भने चाहिँ
हाम्रो क्यासियर एकाउन्टेन्ट यहाँ हुनुहुन्छ दाइ।
एकैछिन त्यहाँनिर
मेरो दाजुभाइ
ल
हजुर ल।
ताली, ओके ल।
अब म यहाँ लेख्दैछु फेरि है, अहिले अघि त रफ मात्रै गरेको थिएँ।
ए अब चाहिँ यहाँ टिकटमा पनि लेख्दै हुनुहुन्छ तपाईँले होइन?
अब हजुर तुलसी
तुलसी राई,
राई 5500 धरान 8।
ओके, 8, तारा राईको सिग्नेचर।
यो चाहिँ मैले बिल काटेको है भनेर क्या, पछि जान्नको लागि।
अच्छा ल ठिक छ। पछि थाहा हुनु पऱ्यो नि त को कोले कति काट्यो भन्ने होइन, थाहा पाउनका लागि।
हजुर हजुर थाहा पाउनको लागि खासमा उहाँहरूको सिग्नेचर हुनुपर्ने हो होइन।
ओ
हजुर ल सुनिरा राई, सुनिरा हजुर
सुनिता राई, सुनिरा, तुलसी र सुनिरा,
हजुर धरान 8।
8।
यहाँ पनि 5500।
ओहो ल,
यो पनि पैसा अघि दिइसक्नु भयो फेरि।
मैले रेकर्ड गरिसकेको छु है।
ल
ल हाम्रो यहाँ माया दिदीले चाहिँ उहाँलाई टिकट दिँदै हुनुहुन्छ है अहिले, 5500को टिकट। ल ल, ह्याट्रिक, तपाईँले ह्याट्रिक हान्दै हुनुहुन्छ भनेपछि।
ह्याट्रिक हानेको छैन, होइन होइन छैन छैन,
मजाले ह्याट्रिक हान्दै हुनुहुन्छ उहाँले कि सबभन्दा धेरै टिकट बेच्ने पनि उहाँ हुनुहुन्छ र झापाबाट हाम्रो समिता राई हुनुहुन्छ।
होइन, अलिअलि चाहिँ बिक्री भइरहेछ, त्यस्तो होइन।
ए झापाबाट पनि?
यति धेरै यति धेरै
हजुर
हजुर
यति धेरै
अति धेरै बेच्नु भएको छ उहाँले र
छैन, अलिअलि बेच्दैछ, अब कोसिस गरिरहेको छ। के अरे
धेरै दिनमा 10,000को टिकट लान्छ अरे।
उहाँले के गर्नु अहिले पनि 18,000 लिएर आउनु भएको छ,
आमामा
ए फेरि पनि?
छुट्टै छुट्टै 500को बेचीभरि 18,000 लिएर आउनु भएको छ योबाट।
ओहो, निकै निकै तपाईँबाट सहयोग भइसकेको रहेछ सुम्निमा पारुहाङको लागि।
अलिअलि सहयोग कोसिस भइरहेछ।
अनि यो अब हेर्ने यो डोनेसनबाट पनि गइरहेछ र यो डोनेसन भनेको 5501 रुपियाँदेखि माथिको यहाँ लेखिन्छ। अनि यो टिकट पनि उतिकै बेचिरहेछ भाइले है, यो टिकट पनि उति नै बेचिराख्नु भएको छ क्या।
ए म अलिकति अब भाइलाई सोध्न चाहेँ, भनेपछि तपाईँले धेरै ह्याट्रिक हानिसक्नु भयो भन्दै हुनुहुन्छ नि,
ह्याट्रिक चाहिँ हानेको होइन, त्यो सहयोग चाहिँ अलिअलि भइरहेछ।
सहयोग भइरहेछ होइन?
आफन्तहरूले दिइराख्नु भएको छ, सबैजनालाई धन्यवाद।
हजुर, के भन्नुहुन्छ तपाईँले यति धेरै ल्याउनुहुन्छ होइन, उहाँहरूले तपाईँले कन्भिन्स गराउँदाखेरि उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले खासै त्यस्तो त केही भन्नुहुन्न, अब सहयोग सकेको सहयोग चाहिँ गर्छौँ भन्नुभएको छ। अब जति पनि सहयोग गर्नुहुने मेरो आफन्त साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यसरी नै साथ सपोर्ट गरिराखौँ होइन?
हजुर, यसरी नै साथ सपोर्ट दिनुहुन्छ भनेर आश पनि गर्दछु।
हजुर,
अब नेक्स्ट टाइम पनि हुन सक्ला होइन, त्यतिखेर पनि हजुरहरूप्रति आशावादी छु।
हो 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 हो, आशावादी हुनुहुन्छ।
हजुर,
यहाँ उहाँको हातमा पनि अझै पैसा छ नि, यो पनि हो कि क्या हो?
हो, यो पनि
यो चाहिँ मैले यो 500को टिकट
त्यही भएर त भाइलाई यस्तो गरिदिएको, उहाँले ल्याउनु।
बेचेको, 500को वाला, 500को।
ए यो चाहिँ 500 वालाको टिकट।
500वाला टिकट।
अच्छा, ए यो चाहिँ उहाँले बेची ओरी 18,500को टिकट 18,000को बेची ओरी यो पनि यहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ
18,000को बेचेर ल्याउनु भएको। हजुर,
यहाँ टिपोट पछि मिस्टेक नहोस् भनेर टिपाइदिइराख्नु पऱ्यो नि त।
भनेपछि हो, भएको चाहिँ तपाईँले बुझाइहाल्नु भएको यहाँ।
बुझाइहाल्ने कामै छैन गोजीमा राखेर होइन, बढ्ने होइन,
आहा आहा, ल बढ्ने होइन, दिइहाल्यो भने आनन्द हुन्छ बरु होइन।
आनन्द ढुक्क। हजुर हजुर
ल धेरै धेरै धन्यवाद। हाम्रो खेम
हजुर हस्। प्रताप राई।
खेम प्रताप राई हुनुहुन्छ, एकदम टिकटको चाहिँ उहाँ किङ नै होला दिदी हो।
हजुर।
टिकट किङ हो, टिकट किङ हो एकचोटिको चाहिँ।
होइन होइन, किङ त होइन नभन्नु।
यसचोटिको
पोहोर समलाले गरेको थियो होइन।
यसचोटिको
अनि टिकट किङ अब स्पोन्सर गर्ने मध्येमा चाहिँ अझ धेरै टिकट किङ दत्त मामा यसचोटिकोमा
दत्त, ए
मामा
20 लाख पुऱ्याइसक्यो, 20 लाख 21 लाख पुगिसक्यो।
दत्त मामाबाट यसपालि। ओहो,
अब यो मैले काटिरहेको छु अघि बिहानै मात्रै होइन, मैले यहाँ यसरी दत्त मामा है, अनि यो हिजो यहाँ काटेको काउन्टरमै लेखेको छु, पछि हिसाब गर्नलाई सजिलो।
दत्त, हजुर,
प्रताप
खेम प्रतापले 10,000 हिजो मात्रै लिएर आउनु भएको थियो। अनि यो उहाँले काट्न काउन्टरबाट।
ओहो, आहा,
अब देविना राई होइन, देविका राई खोटाङ बाक्सिलाबाट हुन्छ, हिजो काटेको 30,690 होइन।
ओहो, हजुर हजुर,
अनि आजैको है यो आजको भरत गुरुङ अमेरिकाबाट हुनुहुन्छ, उहाँ हिजो आउनु भएको रहेछ, 50,000को काटेर जानुभएछ।
आजको 50,000को। आमामा।
अनि लिङथेप लिम्बू,
हेमकुमारी लिङथे
लिङथेप,
लिङथेप
लिम्बू, धरान 10।
हेमकुमारी लिङथेप।
लिम्बू धरान 10, उहाँले 1,50,000 गरेर
एकैचोटि। ए त बोक्नै नसक्ने भारी पो काट्नु भएको रहेछ उहाँहरूले त। अनि के हो यो त?
हजुर, त्यसरी बिहानै मामाले बोनी गरेर जानुभएको।
यो हाम्रो दत्त मामाबाट यसपालिको स्पोन्सर टिकट दत्त मामा, टिकटमा यहाँ हाम्रो खेम
हजुर हजुर,
सेकेन्डमा आउँछ
होइन।
सेकेन्डमा, थर्डमा चाहिँ झापा।
सेकेन्डमा धरान एबाट चाहिँ यहाँ काउन्टरबाट चाहिँ खेम प्रतापले है।
हजुर
अनि त्यसपछि अब हाम्रो सुनसरी बाहिर हुनुहुन्छ, उहाँ चाहिँ समिता राई, समितालाई यहाँबाट 500को यो 50 पिसवाला 2 बुङ लानु भएको थियो, त्यो सकेर अनि यो 25वटालाई 3 बुङलाई एकै ठाउँमा बनायौँ क्या।
हजुर, फेरि पनि
हजुर, 2 बुङ हो
2 बुङ अनि 3 बुङ।
होइन, 2 बुङ। अनि त्यतिखेर त नि 50,000को भन्नुभएको थियो नि त, तर त्यो मिस्टेक भएको रहेछ नि त।
त्यसो भए अलिकति
मिस्टेक भएको हो। 50को रहेछ क्या त्योमा चाहिँ।
ए अच्छा अच्छा अच्छा, बिलको टुक्रो भइ नै हाल्छ होइन।
अनि अब 100 पिस भने दुई बिलको टुक्रा छँदैछ।
हजुर, अच्छा, ओके ओके ओके, सच्याउनु भएको छ।
सच्चाएको अनि त्यसपछि यो 25 पिसवाला है, 25 पिसवाला चाहिँ हामीले पहिला 50 पिसवाला गयो 2 पिस, हामीले चाहिँ 100को भन्यौँ क्या, 100वाला भन्यौँ क्या, त्यसमा चाहिँ मिस्टेक भएको छ।
ए
अनि यो 25 पिसवाला चाहिँ 75 पिसको एक बन्डिल बनाउनु लगाएको क्या, एक बुङ बनाउनु लगाएको। अनि त्यो पठाएको पनि सिद्धिसकेर पनि उहाँको 21-22 हजार एक्स्ट्रा पैसा आइराखेको छ, त्यो चाहिँ यहाँ आएर काट्दै हुनुहुन्छ अब।
ओहो, अहिले ओहो, ल खुसीको कुरो,
अब लगभग उहाँबाट आउँछ होला 2 लाख।
2 लाख। ओहो, ल सुम्निमा पारुहाङको लागि ल धेरै धेरै धन्यवाद।
हजुर,
हामी निरन्तर अपडेटमा छौँ है दिदीहरू अहिले।
हस् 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 हस्।
ल यो बोतल त यहाँबाट छिर्यो त, कहाँबाट छिर्यो यो बोतल? भुइँमा झार्यो त अनि। यसरी फाल्नु भएन नि। अनि 15 गते तपाईँको हेर्नु भएन?
नमस्कार है, फेरि पनि हाम्रो है पोहोर पनि अब पोहोर भन्न आउँछ है, पहिलो सुम्निमा साँझमा पनि शेर्पा दाइले खाना खुवाउनु भएको थियो, लगभग 20 जना होला। अनि यसचोटि पनि खाना खुवाउँछु भनेर उहाँले पहिल्यैदेखि अस्ति नैदेखि भन्दै हुनुहुन्थ्यो, जतिन्जेल हुन्छ म त्यतिन्जेल एक दिन चाहिँ खाना खुवाउँछु भन्नुभएको छ है शेर्पा दाइले। तर उहाँलाई चाहिँ मेरो नाम नलिदिनु शेर्पा दाई भनेपछि बुझिहाल्छन् भन्नुहुन्छ होइन, नाम चाहिँ गोप्य राख्नु भन्नुभएको छ। उहाँको पनि त दान होला सायद, र नाम गोप्य राख्नु भन्नुभएको छ।
र यो 11 गते भनेपछि असोज 11 गतेको लागि चाहिँ खाना स्पोन्सर गर्नुभएको छ शेर्पा दाईले 11 बजेको। अनि नामावलीहरू चाहिँ हामीले उहाँले दिनुभए जस्तै हामीले टिपेर राखेका छौँ है। अनि उहाँले नामहरू भन्नुभए जस्तै हामीले पनि अब यो नाम त पढेर सुनाउनु पर्यो। उहाँले यो नामै भनेर अब उहाँले टिपाउनु भएपछि त यहाँनिर मेरो नाम चाहिँ छैन है फेरि। किनभने म हजुर बोनसमा मेरो नाम छैन है, किनभने म खाना खाँदिनँ एक है।
बोनसमा बोनसमा
अनि त्यही भएर नाम मैले पढ्न गइरहेको छु है। अब बिचबिचमा हाँसी मजाक पनि गरिन्छ होइन। अनि माया मगर हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ, राजेश राई यता दाजु हुनुहुन्छ, अनि कुन्दन श्रेष्ठ, राजेश शाक्य, मिना दिदी हाम्रो आमा हुनुहुन्छ है। अनि हजुर, अनि खेम प्रताप पनि त्यहाँ हुनुहुन्छ है।
ए
अनि हाम्रो गङ्गा लिम्बू, गङ्गा दिदी पनि हुनुहुन्छ, समीर तामाङजी पनि हुनुहुन्छ, कमान सिंह राई है,
ए आफै धन्यवाद।
कमान सिंह राई हुनुहुन्छ, खुद क्यामेरा हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ पवित्रा राई,
हजुर, ओ पनि हुनुहुँदो रहेछ।
कमान सिंहकै श्रीमती है फेरि।
कहाँ गयो? खोइ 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 देखिनँ त्यो मैले।
कमान सिंह राईकै श्रीमती हुनुहुन्छ उहाँ चाहिँ पवित्रा राई। समला राई हुनुहुन्छ, शिव नाना पनि हुनुहुन्छ है, हाम्रो शिव आमै पनि हुनुहुन्छ, रोहितजी हुनुहुन्छ पत्रकारबाटै, अनि सौगात हाम्रो सिल्भर इन्टरटेनमेन्टबाट उहाँलाई पनि हुनुहुन्छ, अनि अनुजजी हाम्रो यहाँ घन्टाघरबाट, अनि दिपेशजी पनि हुनुहुन्छ क्लिक धरान होइन दिपेश, ए मेरो आवाज।
ओहो, हजुर, सौगत, यस, घरको हो हो, अच्छा, मेरो आवाज
अनि त्यसपछि रोहित चाहिँ क्लिक धरान हो,
रोहित दाइ क्लिक गर।
फुवालुङ
कुवालुङ, अच्छा,
पनि हुनुहुन्छ, मनु पिठाजी पनि हुनुहुन्छ हजुर।
म मिठा, ओहो, डाँफे।
अनि हामी एकैचोटि श्रम पार्क जाउँ है,
ए श्रम पार्कको त्यो दिन श्रम,
श्रम होइन श्रम पार्कमा रामप्रसाद राई हुनुहुन्छ।
ओ ओ ओहो,
कुरो त्यसो क्या, राम दाई हुनुहुन्छ, रामप्रसाद दाई हुनुहुन्छ।
जम्मा कतिजनाको नाम लिस्ट छ?
19-20 जनाको नाम छ हजुर।
19-20 जनाको। ओहो, हाम्रो नाम चाहिँ नभनौँ, शेर्पा दाइ।
शेर्पा दाई हुनुहुन्छ। पहिलो सुम्निमा पारुहाङमा पनि उहाँले स्पोन्सर गर्नुभएको छ 20 जनाको खाना, यहीँनिर आएको थियो खाना पनि सबै प्याकिङ खाना ल्याएर आउँदै त।
हजुर।
यसचोटि चिकन खाना सबैलाई चिकन खाना छ,
ओहो, कहिले 11 बजी आउने हो?
चिकन खाना छ उहाँ तपाईँहरूको लागि, हाम्रो लागि है। उहाँले चाहिँ अनि त्यही हो, नाम नबताइदिनु, शेर्पा दाई भनेपछि बुझिहाल्छ भनेर एउटा उहाँले आफ्नो निकनेम गर्नुभएको छ, सार्वजनिक गर्नुभएको छ। वर्षै पछि जतिन्जेल यो सुम्निमा पारुहाङ साँझको कार्यक्रम चल्छ त्यतिन्जेल म खुवाउँछु भनेर एउटा बाचा पनि गर्नुभएको छ।
ओहो,
र उहाँले दान गरिराख्नु भएको छ, कसैलाई टिकट पनि खरिद गरेर कतिलाई दिनुभयो।
ए टिकट पनि लिनुभएको छ?
उहाँको टिकट नै हामीले तल के अरे रेलवेबाट हुनुहुन्थ्यो 17 नम्बरबाट दुईजनालाई पोहोर दुईजना तिनजनालाई 1000को टिकट स्पोन्सर पनि गर्नुभएको थियो पोहोर साल। खाना पनि खुवाउनु भयो र टिकट पनि स्पोन्सर गर्नुभयो उहाँले। त्यसरी चलिरहेको छ। र शेर्पा दाईलाई धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङ साँझ 2081लाई पनि माया गरिदिनु भयो र शिवनाना आउनुभयो है हाम्रो आमै।
ओहो, आउनुभयो शिवनाना, उहाँको पनि खतरा, उहाँको पनि नाम लिस्ट यहाँ
शिवनाना पनि आउनुभयो। खतरा खतरा यहाँनिर छ, ट्याक्कै यहाँ छ है शिवनाना।
यहाँ छ। ल शिवनाना,
शिवनाना पनि हुनुहुन्छ खानाको लागि होइन। र यो असोज 11 गते चाहिँ 11 बजे सम्पूर्ण यति नाम उहाँले नै तोकेर दिनुभएको छ। र अब यो हामीले जानेर लेखेको होइन, उहाँले नै पठाउनु भएको, उहाँले नै पठाउनु भएको नाम हो यो।
ए भनेपछि उहाँले नै पठाइदिनु, नाम पठाउनु।
अनि अब फोनबाट टिपेको अघि नाम सबै, अनि त्यही भएर उहाँको यो जति पनि हुनुहुन्छ तपाईँ हामी, अनि यसलाई चाहिँ खानको लागि चाहिँ 11 गते 11 बजे।
11 गते 11 बजे।
हजुर, आमै
ल, शिवनाना
हजुर
सेवारो सेवा
तपाईँको पनि नाम आएछ, 11 गते 11 बजे यहाँ खाना खानुपर्ने
हजुर,
खाना हजुरको नाममा पनि छ, शेर्पा दाइ
11 गते त म त मेरो गोर्खा सहकारीको चौरासी व्यञ्जन खान जानुपर्छ।
हो।
अनि स्पेसल अब यहाँ पनि छ नि त।
स्पेसल खाना हजुरको लागि पनि आएछ शेर्पा दाइले हो।
हजुर, मेरो नाममा कसैले खुवाउनु होला। र शेर्पा दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। शेर्पा दाई साह्रै चाहिँ कि मनकारी हुनुहुँदो रहेछ, पोहोर पनि प्रत्येक दिन जस्तै। अब हाम्रो शेर्पा दाईलाई चाहिँ म सेवा नमस्ते भन्न चाहन्छु। हाम्रो शेर्पा दाई सायद चाहिँ कि हामी कोहीसँग हामी चिनजानी पनि थिएनौँ होइन। यो सुम्निमा र पारुहाङले नाता उहाँसँगको जोडियो, तर उहाँले हामीलाई भुल्न सक्नु भएको छैन रहेछ। चैत 10 गते पौषमा चाहिँ कि धेरै उहाँले खाना खुवाउनु भयो, धेरै उहाँले खर्च गरेर हामीलाई जानुभयो होइन। हाम्रा धरानको दाजुभाइ दिदीबहिनीहरूलाई यति धेरै माया रहेछ क्या उहाँको, यति धेरै पोहोर खर्च गरेर जानुभयो, फेरि पनि सम्झेर आउनुभएछ। उहाँलाई चाहिँ म
20 जनाको लागि खाना पकाउनु भएको छ यसचोटि पनि।
20 अनि 20 जनाको लागि फेरि चाहिँ कि हामी खाना चाहिँ म खुवाउँछु भनेर चाहिँ 11 गते 11 गते 11 बजे हाम्रो चाहिँ कि शेर्पा दाईलाई चाहिँ म धेरै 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 धन्यवाद दिन चाहन्छु।
11 गते 11 बजे।
हाम्रो सुम्निमा र पारुहाङ तपाईँलाई सधैँ यसरी दिखाने बनाइरहन् होइन। एक दिन मरेर जानु छ पक्कै उहाँले चाहिँ बुझ्नु भएको छ होइन। हामी जस्तो आउँछौँ त्यस्तै जान्छौँ, बरु चाहिँ कि हामीसँग छ भनेदेखि दिन सकिन्छ भनेदेखि होइन, कति खाएर सकिन्छ, खुवाएर सकिन्छ, दारू खायो भनेदेखि त झन् एकैछिनमा सकिन्छ। यसरी टन्टलापुर घाममा चाहिँ बसेर काम गर्नु भने हाम्रो दाताले यसरी खुवाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म शिवनानाको तर्फबाट।
हस्,
हस्।
धेरै धेरै धन्यवाद शेर्पा दाईलाई, धेरै धेरै धन्यवाद, सबैले धन्यवाद दिउँ। स्वयं मलाई पनि, मैले पनि धन्यवाद दिँदैछु। ब्याकग्राउन्डबाट है, म चाहिँ ब्याकग्राउन्डमा छु, क्यामेरा पर्सन हो, म यहाँ छु है। तपाईँलाई धेरै धेरै धन्यवाद दाई। सबैले यसरी नै साथ सपोर्ट गर्दै अगाडि बढौँ। सबैले मिलेर काम अगाडि बढ्दै गयो भने पक्का पनि अवश्य सफल हुनेछ। Thank you, thank you. ल सबैलाई धेरै धेरै धन्यवाद सबैलाई।
बोलेको त होइन कि के खोर्सानीले बोलेको त होइन।
धन्यवाद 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 दिदी, दिदी आमा धन्यवाद।
ल धन्यवाद।
ए धन्यवाद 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 धन्यवाद।
अब यो हाँ भयो।
ल अहिले चाहिँ यहाँ भिआइपी टिकट लिँदै हुनुहुन्छ हाम्रो।
अब यहाँ जाउँ। यति हो क्या गर्ने भयो।
ओ भिआइपी भनेको कतिको? 3000को, 3000को। ल ओके, ल भिआइपी टिकट छ है अहिले यो चाहिँ।
ल।
सेवारो नमस्कार सबैजनालाई। हामी निरन्तर अभियानमा छौँ। सुम्निमा पारुहाङ साल 2081 असोज 15 गते सम्पन्न हुँदैछ हैन। मेयर हर्क साम्पाङको सपना, उहाँको परिकल्पना धरान 20 स्थित चिन्डे डाँडामा विशाल प्रतिमा बन्दैछ। त्यसैको सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2081 हामी सबैजना जुटिरहेका छौँ। कार्यक्रम एकदमै नजिक नजिक आइरहेको छ। धरान घन्टाघरको टिकट हाउसमा छौँ हामी, कोही काउन्टरमा छौँ, कोही भित्र छौँ। बिहानदेखिको दिनैभरि मान्छे हामी टुटेका छैनौँ। हाम्रो एकदम ग्रेट टिम छ। सबैलाई कति बेला आउने आफ्नो टाइम म्यानेज गरेर सबैजना आइराख्नु भएको छ। कोही बिहान आउनुभयो, अलिक भरे कोही होइन। त्यसै गरी अब अहिले चाहिँ हामीसँग हाम्रा एकदमै विशेष व्यक्ति नै भन्छु म चाहिँ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ जस्तो व्यक्तित्वलाई चाहिँ एउटा सवार गराउने, उहाँ जहाँ पनि पुर्याउने काम चाहिँ शङ्कर भाइले गर्नुहुन्छ होइन। सवारी चालक एकदमै राम्रो भयो भने मात्रै मान्छे सही गन्तव्यमा सही समयमा पुग्न सक्छ होइन। समयलाई बुझ्न सक्ने र एकदमै लोयल र एकदमै राम्रो ड्राइभरको रूपमा लिन्छु म होइन। अब सवारी चालक भएन नै चालक भने हो होइन। मेयर हर्क साम्पाङ जस्ता मेयरको चालक उहाँ हुनुहुन्छ, उहाँ सवारी चालक। यसरी नै राम्रो राम्रो यात्रा गराउनुहोस् होइन। सही समयमा उहाँलाई पुर्याउनुहोस् गन्तव्यमा। तपाईँले ढिलो गरिदिनु भयो भने उहाँले त उडेर जान मिल्दैन, गुडेर जान मिल्दैन। तपाईँले चाहिँ मजाले चाहिँ ड्राइभिङ गरिदिनु भएन भने होइन। अब त्यसका प्लस पोइन्टहरू त धेरै छ। उहाँ चाहिँ सवारी चालक मात्र नभएर श्रमदाता पनि हो। प्रत्येक श्रमदान अभियानमा उहाँको चाहिँ योगदान छ। दैनिक जसो जानुहुन्छ। अझै श्रमबार शनिबारको कुरा गर्ने हो भने शङ्करले पकाएको खाना, शङ्करले खाना नपकाउँदाखेरि चाहिँ खाना पनि काँचो हुन्छ भन्ने सुनेको छु है मैले चाहिँ। सबैजनाले भन्नुहुन्छ शङ्करले त्यो शनिबार श्रमदानमा खाना बनाउनु भएन भने चाहिँ काँचो हुन्छ अरे, नुन नलागे जस्तो अनि बेसार नलागे जस्तो होइन, खोर्सानी नलागे जस्तो हुन्छ अरे।
हो, मासु
त्यसैले सबै कुराको चाहिँ एउटा मसलेदार र मिठो खाना बनाउने भनेर चाहिँ उहाँ पनि राम्रो कुकमा पनि एकदम उहाँको चाहिँ त्यो क्षमता रहेछ होइन। अनि हाम्रो चाहिँ अहिले यो कार्यक्रममा विदेशबाट धेरैभन्दा धेरै व्यक्तित्वहरू जोडिराख्नु भएको छ हामीसँग। उहाँहरू चाहिँ के अरे शरीर चाहिँ परदेशमा, मन चाहिँ घरदेशमा भने जस्तै उहाँहरूको शरीर परदेशमा छ र मन चाहिँ घरदेश नेपालमै छ होइन। उहाँहरूले चाहिँ त्यो श्रमदानमा मेयर हर्क साम्पाङलाई कसले चाहिँ बढी सघाउनुहुन्छ होइन, सघाउनुहुन्छ, समर्थन गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर आफै चाहिँ स्पोन्सर गरिराख्नु भएको छ विदेशबाट यो कार्यक्रम हेर्नलाई। कति काम मात्रै गर्ने, कति काम मात्रै सघाउने, कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ उहाँहरूले भन्ने चाहिँ उद्देश्य लिएर विदेशबाट चाहिँ विभिन्न दाताहरूले सहयोग गरिराख्नु भएको छ। त्यसमध्येमा चाहिँ हाम्रो धनकुटा सागुरीगढी 4 ज्यामिरे का चाहिँ लेखेको रहन्छ फुलप्रसाद लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ हाल मलेसियामा हुनुहुन्छ।
मलेसिया।
उहाँले अस्ति पनि डोनेसन गर्नुभएको छ टिकट किनेर श्रमदाताहरूलाई नै, र हिजो पनि 16 जनालाई टिकट डोनेसन गर्नुभएको थियो।
उहाँ आउनु भएन, उहाँको भाइ।
त्यसमध्येमा हिजो धेरैलाई डिस्ट्रिब्युट गरिसक्यौँ। शङ्कर भाइ चाहिँ कार्यव्यस्तताले गर्दा हिजो उपस्थित हुन सक्नु भएन र उहाँ विशेष व्यक्ति शङ्कर तामाङ र उहाँको जीवन सङ्गिनीको लागि भनेर फुलप्रसाद लिम्बूको डोनेसन टिकट सुम्निमा पारुहाङ साँझ 2 को चाहिँ हाम्रो प्यारो बहिनी समला साम्पाङले भाइलाई हस्तान्तरण गरिदिनु होला, किनभने उहाँहरूलाई हतार पनि छ होइन।
ल भाइ, तपाईँ फुलप्रसाद दाजु मलेसियाबाट है, तपाईँहरूले धन्यवाद दिनुहोस् तपाईँले उता।
अब फुलप्रसाद लिम्बूको बारेमा दुई शब्द जाओस् न त। शङ्करको त्यो मिठो खाना, त्यो मिठो ड्राइभिङ जस्तै।
हजुर, उहाँलाई अब मैले त देखेको छुइनँ होइन। जस अब हामीलाई माया गरेर उहाँले हेर्नु भएर अब हाम्रो मेयर साहबले जुन तरिकाले गर्नुभएको छ विकासको काममा, उहाँलाई हामीले सपोर्ट गर्दाखेरि चाहिँ अब उहाँले देख्नु भएर माया गरेर यसरी टिकट दिनुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद होइन। अब उहाँहरूको सरसहयोगले गर्दाखेरि नै यो अभियान होइन यसरी चाहिँ अब सफल भइरहेको छ। यसरी नै अब उहाँहरूले अब सकेको सहयोग गर्नु होला भनेर म त्यति नै भन्न चाहन्छु। ल।
ल।